ल प्रचारको क्रम जारी छ। यो फोटो होइन, यो भिडियो हो, त्यस कारणले खुट्टा नतन्काए हुन्छ।
कम्फर्टेबल भयो।
ल हामी प्रचार प्रसारका सन्दर्भमा यहाँ 18 नम्बर वडामा आइपुगेका छौँ। यो नेपालगञ्ज उपमहानगरपालिका 18 यहाँ आएका छौँ आज।
घरमा चाहिँ साँघुरो हुन्छ।
अब यस्तो छ स्थिति। आज यतातिर प्रचार प्रसार कार्यक्रम छ।
तिरुपति बालाजी धाम मन्दिर निर्माणको लागि सहयोगात्मक प्रचार प्रसार।
18 नम्बर वडामा चाहिँ प्रचार प्रसारको काम चलिरहेको छ अहिले।
हामी त हेर्नु न, हामी कहाँ हो घर, त्यहाँ समिति गठन गरेर यहाँ आएर मन्दिर बनाउन लागेका छौँ। तपाईँहरूले चाहिने सहयोग नगरेपछि पुरा पनि त हुन्न नि।
बन्दै जान्छ। हजुरले त्यो आजीवन सदस्य त्यो भनेपछि सबै हो कि होइन? त्यो भने ल बाबुको ढुक्क छ। त्यो आजीवन सदस्य सहितको छ, ठिक छ। त्यो गरौँला, यसो सल्लाह गरी बसेला। बाबुले यसो यसो भन्दै थिए, के गर्ने हो, तुरुन्तै पर्दैन, अलिअलि गर्दै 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 पनि जान सकिन्छ त्यहाँ। एकैचोटि भएन भने पनि त्यसरी गरौँ न भाउजू, अरू त ठिकै छ।
ठुलै मन्दिर बन्न लागेको
ठुलो छ, भव्य छ, ठुलो छ, ठुलो छ। उहाँको डिजाइनले निकाले भयो भने अब नगर्छु, टिम छ, टन्नै ठुलो छ।
चिया खाएर जाउँ।
अब यहाँ हामी मात्रै छैनौँ, त्यतापट्टि जानुपर्छ साथीहरू।
अहिले हामी लाग्यौँ।
ल सरको लेख्नु लेख्नु मेरो बाबुलाई। ल हामी दुई भाइको फोटो पनि खिच्नु सँगै यार गरी गरी बिएससी पढियो गरियो, सर चाहिँ हाकिम हुनुभयो, मलाई यतातिर पठाइदिनु भयो। ल फेरि पनि उपस्थित हुनुपर्छ है त। आइसकेर पानी अहिले नखुवाइ किन जान्छ मैले अरू साथीहरू छन्, अरू गर्दैछन्। ल है म्याम, यसो मिलाएर गरेर आउनु पर्ला हजुर। त्यो भएर हो त नि, यहाँ नजिकै भयो, बागेश्वरीमा पनि आउनु होला है। त्यहाँ धरानको अवस्थामा पुगेको छ, गाह्रो गाह्रो भएर फेरि अहिले हामी गर्दैछौँ। हामी सबै जे जसरी हुन्छ।
जय श्रीमन्नारायण। प्रचार गर्न हिँडेको हामी त। हेर्नु त चिचिन्डा कति राम्रो फलेको रहेछ।
अब यस्तै हो, नछुनु कुहिन्छ फेरि चिचिन्डा, छुने होइन। ल उता निमन्त्रणा सुरु भइरहेछ। 18 नम्बर वडा हो। यहाँ सबै माताजीहरू पिताजीहरू।
पात नभएको रुख हेर्नु भएको छ? हेर्नु, पात नभएको रुख।
यो रुख
पातै हुन त्यो रुखमा।
यो रुखको नाम
पात नभएको रुख, नामै पात नभएको रुख।
ए रुखको नामै पात नभएको रुख हो यो?
यो पात नभएको रुख, पात देख्नुभएको छ?
ए अब मलाई थाहा भएन, यो ठिकै छ, पात त रहन्छन्। ए टोक्ला है कुकुरले फेरि। ए भरै हुन्न कुकुरको त फेरि।
आइज।
मन पराउन्न, बिरालो पनि मन पराउन्न म त।
त्यो मन पराउन नै हुन्न भाउजू।
बिरालो बाँधेर गर्ने हो त श्राद्ध त अब।
माग्न आयो भनेर।
जय श्रीमन्नारायण। हामी चाहिँ अब महायज्ञको लागि प्रचार प्रसार गर्दै हिँडिरहेका छौँ।
अब हामी चाहिँ मन्दिर दर्शन गर्न आउनलाई पनि 200 रुपियाँ रिक्सा भाडा तिरेर आउनुपर्छ यहाँ। हजुरहरूको त नजिकै छ झन्, हो कि
भिडियो बनाएको छ
धन्यवाद, आउनु पर्ला नि बाबु।
होइन, यही मन्दिरको लागि फेरि ढलानमा पुगेको छ मन्दिर। यसो समय मिलाएर आउनु पर्ला कथा सुन्नु है त। यसो आइबस्छ होला, किनभने मन्दिर यहीँ बन्ने भएको हुनाले यहाँ त जसरी पनि गर्नु पर्यो।
हेरेको मैले यहाँ गर्थ्यौँ यहाँ पनि।
हजुर।
को हुनुहुन्छ घरमा?
पनि निस्किनुहुन्न हेर्नु न।
अब एक दुईचोटि बोलाउनु पर्यो, त्यही हो। नफाल्नु बाहिर त नफाल्नु, राखिदिनु।
को हुनुहुन्छ घरमा? यसो हेरौँ न बाहिर।
भागवतको निमन्त्रणा दिन आएका छौँ हामी भन्नुहोस्।
हामी श्रीमद् भागवतको निम्त दिन आएका छौँ, यसो बाहिर निस्किदिनुहोस् हजुरहरूले।
निमन्त्रणा स्वीकार गर्नुहुन्छ कि भनेर हो कि खै आउँदै आउनु।
ढलानमा गयो, हजुरहरूले आशीर्वाद दिनु पर्यो, हजुरहरू आउनु पर्यो। हामी त उहाँ 12 नम्बर वडाबाट यहाँ आउँदा आउँदै रिक्साले पनि 50 रुपियाँ लिन्छ। हजुरहरू त मर्निङ वाकमा सर गयो, भगवान्को दर्शन गर्यो, आयो। त्यो हजुरहरू हामी सबैको लागि हो, त्यहाँ सबैजना लाग्न पनि पर्ने भयो। फेरि बुवाहरूले चाहिँ ल तिमीले फेरि यज्ञ गरेछौ, हामीले थाहा पाएनौँ भन्नुहुन्छ भनेर हामीले निमन्त्रणा गर्न पहिलो कर्तव्य हामीले वार्ड नम्बर 18लाई मान्यौँ, किनभने यहीँ भगवान् विराजमान भएको हुनाले यहाँ त थाहा पाउनु पर्यो।
यो शुभकामना उताबाट दसैँ पनि आयो।
हजुर,
यताबाट चाहिँ नि मान्नुपर्छ, हिन्दू राष्ट्र
किन नमान्ने? आफ्नो कुरा त आफ्नो त मान्नु पर्दैन।
हजुर,
हजारी गर्नु पर्छ।
आइबक्सेला त्यो चाहिँ 1 गते चाहिँ बिहान 11 बजे कलश यात्रा छ, किनभने बिहान नै राख्दाखेरि सबैलाई फेरि पाइ पर्ला नपर्ला भनेर अब भगवान्कोमा प्रसाद खाएर भए पनि भनेर। ए हजुर, ल ल हुन्छ हजुर, हस् ल। थियो नि त्यहाँ विशाल चोक, त्यही हो हाम्रो मन्दिर भगवान्को त्यहीँ बन्दैछ के अरे त्यो बाबा कुटीनिर होइन, त्यही मन्दिरलाई पूर्णता गराउनलाई ढलान गर्नको लागि भनेर गर्दैछौँ। हामी सबै आउनुपर्छ। वार्ड नम्बर 18कै मन्दिर हो त्यो, पहिलो अधिकार हजुरहरूको हुन्छ। अनि बल्ल हामी पछाडि उहाँबाट हामी आउनु र हजुरहरू यहाँबाट आउनुमा फरक पर्छ, त्यो भएको हुनाले आउनुपर्छ।
सेवा गर्नु पर्यो।
बढौँ ल, लाइभमै छौँ भिडियोमा। अब ज्यू भित्र आउनुहुन्छ ल, अब बोलाउनुहोस्, अब त्यहाँ बोलाएर चट्टसँग यसो।
7वटा कन्ट्रीको खाना पाक्थ्यो त्यहाँदेखि श्रीलङ्काले बनाएको
खाना, साउदीको कुरा।
हिन्दू नै हो।
ए श्रीलङ्काको बौद्धिस्टहरू हुन्छन् धेरै जसो,
मान्ने
हिन्दू पनि हो।
केरलामा पनि खान्छन् त।
खोइ त त्यो त माथिबाट निस्किनु भएन होला अब, खोइ आउनुहोस् अब।
सेक्रेटरीका पोस्ट पोस्टमा पुर्याउने,
ल जाउँ जाउँ जाउँ, पानी खान जाउँ।
पोस्ट पोस्टमा पुर्याउने अनि केटाहरूले बनाउन लगाउने।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैजना अहिले विश्राम गर्दै हुनुहुन्छ यो के अरे विशाल चोक। थकित मुन्द्रामा हुनुहुन्छ उहाँहरू। हाम्रो केरलामा त दिदी पनि पुरै थकित हुनुहुन्छ, के गर्ने सबैजना थकित। अरू माताहरू कता जानुभयो खोइ त? ए माताहरू बिचरा उहाँ आधी बाटोमा हुनुहुन्छ, कोही कोही माताहरू पर उहाँ उतै हुनुहुन्छ, उहाँ खेतमा आउँदै हुनुहुन्छ।
यो पनि ठिक छ।
ल यस्तै छ रमाइलो।